पत्करै पत्कर छ यहाँ, बाइक चिप्लिन सक्ने पनि सम्भावना, चिप्लेर लड्यो भने मेरो गिटार फुट्ने पनि सम्भावना एकदमै। अब फेरि यहाँ दोस्रो स्टेप छ, बिस्तारै बाइक गयो। दोस्रो स्टेप अलि हिलो छ यहाँ चाहिँ, अलि कुदाउनु। ए इजी, यो त झन् इजी पो रहेछ। म चाहिँ सबैभन्दा हार्ड चाहिँ यही होला भनेको त इजी।
ठाउँ है, त्यहाँ पानी आउँछ। कति महँगो हो यो?
कस्तो सेतो देखेको छैन त,
ए कतिको हो? पैसा तिरेर खानुपर्ने हो होला।
महँगो छ नि फेरि, गुलियो हुन्छ नि यहाँको पानी त।
जस्ट पख पख।
किन जुम चाहिँ अनि यो के भएको केटा भनेर चाहिँ मैले खाएको चाहिँ होइन है, प्लिज प्लिज, मैले होइन, मैले खाएको होइन।
के गरेको भाइ? ला यो भाइ त के
welcome हाम्रो च्यानलमा। हामी चाहिँ आज यसो यो गर्मी मौसमको बेला घुम्ने क्रममा बाइकमा निस्केका छौँ दाजुभाइ। हामी चाहिँ चिसेपानीको जङ्गल जाँदैछौँ। अब हेरौँ। यो चाहिँ बागजोडाको छौरी, यहाँ चाहिँ वर्षमा एकचोटि मेला लाग्छ। यताबाट सिधै केराबारीको बाटो। यहाँ दाजु चाहिँ चुरोट किन्न भनेर निक्लिनु भयो, तर तल पुगिसकेको थियौँ, फेरि चुरोट बिना नहुने भएर फर्काएर के गर्नु, यस्तै छ चुरोटेहरूलाई। ल यता आउनु नि त। यो चाहिँ हाम्रो बागजोडा पोखरी। यहाँ चाहिँ यो चाहिँ नाउँ चाहिँ यहाँ अलिक मतलब संरक्षण भएन छ, अलि त्यो बेवारिसै भइरहेछ होइन।
यो कस्तो टाउको हेर्नु,
गन्तव्य चाहिँ जारी छ, जाँदैछौँ, हेर्दै गर्नुहोला। ल गन्तव्य नजिकै छ हाम्रो। अलि अब बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो आइसक्यो, त्यही नि केही छैन, हामी एडजस्ट गरेर बाइक कुदाउँदैछौँ। तपाईँहरूलाई जसरी भयो नि हामी भिडियो पुरा बनाएर देखाउँछौँ, हेर्दै जानु होला। जङ्गल प्रवेश भइसक्यो हाम्रो फाइनल्ली। अब जङ्गलको बाटो हुँदै हामी चाहिँ चिसेपानीसम्म पुग्नेछौँ।
माथिबाट देखाएको तलबाट देखाएन।
अप्ठ्यारो ओहो, पत्करै पत्कर छ यार, बाटै देख्न पत्करै पत्कर छ यहाँ, बाइक चिप्लिन सक्ने पनि सम्भावना, चिप्लेर लड्यो भने मेरो गिटार फुट्ने पनि सम्भावना एकदमै। कुरुक कुरुक सार्दैछ। कुदाउनु कुदाउनु बनाइरहेको छ। स्पिड नो, चिप्लिन्छ मलाई फेरि यो स्पिड कुदाएको अहिले चिप्लिन्छ यार। यस्तो भन्दा नि जङ्गल फेरि पातले सबै बाटो ढाकेछ कि छुट्याउनै गाह्रो भइरहेछ क्या मलाई पनि।
कता हो र बाटो भन्दा यस्तो भइहाल्छ नि।
ठाउँमा चाहिँ पुगिन्छ कि पुगिँदैन हो, म त कन्फ्युज भएन। म त बाटो चाहिँ देख
भन्न सोध्न सोध्न
एकछिनमा टक्क हेर्न कल ल ल ल ल पानी।
यहाँ उटपटाङ गरेको हाल्छ र म चाहिँ कसरी आउने यार?
ए के हो जुत्ता? ए यस्तरी जङ्गल खतरा छ नि हौ ठाउँ त, लोकेसन पाएकै हो। भिडियो पो अब चल्ने हो कि नचल्ने हो।
वाह वाह, क्या दामी यार।
तर हामी सोचेको ठाउँमा चाहिँ आइपुगेनौँ। त्यसको चिसो पानी नै आइ चाहिँ पुग्यौँ, तर बट त्यो ठाउँ ठ्याक्क
बाटो थिएन राम्रो, खराब थियो, जान सकिएन।
पातहरूले सबै बाटो ढाकेको छ क्या। फेरि अब दाइले रफ्तार कुदायो, फेरि मैले ठम्याउनै सकिनँ। अहिले चाहिँ यस्तो भइरहेको रहेछ होइन। भर्खर गर्मी सुरु हुँदैछ नि त, अब पानीको मुहानहरू बढेपछि चाहिँ यहाँ खत्रै पानी आउँछ। हामी यहीँ पौडी खेलेको पनि हो, फाल्टै रमाइलो छ क्या। अब यहाँ यही ठाउँलाई केन्द्रबिन्दु बनाएर एउटा हाम्रो एक्स रोमियो बागझोडा भन्ने फाल्टै च्यानल छ। अब कतिजनाले हेर्नुहुन्छ त्यहाँ चाहिँ। अब यस्तै जङ्गलमा आएर विभिन्न ठाउँहरूमा खानाहरू पकाएर खाने यस्तो काम गर्नुहुन्छ।
माथिहरू
ठाउँ चाहिँ आउन खोजेको चाहिँ हामी यहीँ हो, तर माथि पुगेछौँ।
यता पछाडि दिदी बहिनीहरू नुहाइराख्नु भएको रहेछ। टक्क हामी चाहिँ अब यो ठाउँमा आइपुग्यो।
आउन खोजेको चाहिँ हामी यहीँ थियौँ है।
हाम्रो मिसन फेल भयो भनौँ होइन।
यहाँ
हामी यहाँ चिलमा बस्ने विचार थियो, तर यहाँनिर मान्छेहरू अलरेडी आएर नुहाइराखेको रहेछ यताउता।
ठिकै भयो, तर यहाँ नआएको पनि आइपुग्यो।
पानी खाइदिउँ भनेको पानीको मुहानमा नै मस्त नुहाइदिरहेको रहेछ होइन। अनि अब हामी चाहिँ यहाँबाट फर्किने क्रममा अर्को ठाउँमा जाने हो नि त होइन।
उँधो नजाउँ, माथि जाउँ।
अब यहाँबाट कहाँ जाने हो र? यी अब यहाँ गर्मीमा चिसो पानी भन्ने ठाउँमा आएर अब मस्त चिसोमा नुहाइदिरहेको रहेछ। हामी पनि खासमा चाहिँ त्यही नुहाइदिउँ यताउता पानीमा खेलिदिउँ भन्ने हिसाबले आएको हो, तर ठिक छ, केही छैन।
अब चाहिँ पानी खाने, खाली भयो, पानी खाली भयो।
अब नुहाएर फोहोर त पारिहालेछन् है, त्यहाँको पानी पनि नखाउँ है,
शुद्ध छैन जल।
जल शुद्ध छैन यति भएपछि। भाइ चाहिँ मेरो लागि पानी लिन गएको है, पहाडको हुँदा चिसो पानी आउँछ हौ यहाँ। मिठोले है भाइ, आफैले खाइदिइरहेछ मलाई। यो पानी चाहिँ कहाँबाट आएको खासमा त्यो चाहिँ थाहा भएन होइन, तर राम्रो पानी हो, चिसो कस्तो गर्मीमा चाहिँ यहाँ दामी हुन्छ क्या। नुहाउने ठाउँ पनि तल हुँदैछ, पौडी खेल्ने ठाउँ। पानी आयो फाइनली खाइदिउँ। बा कति महँगो हो यो?
कस्तो सेतो देखेको छैन त।
ए कतिको हो, पैसा तिरेर खानुपर्ने हो होला।
महँगो छ नि फेरि, गुलियो हुन्छ नि यहाँको पानी त।
जस्ट पखा प
किन जुम चाहिँ गरेको?
मिठो रहेछ पानी।
बल्ल हामीले चाहिँ सही लोकेसन पत्ता लगायौँ होइन।
यहाँ चाहिँ कसरी बाइक लिएर आउनु?
यता घुमेर आउनुपर्छ क्या, यो बाटो त कहाँ आउँछ त, आउन त आउँछ फेरि अब कुदाउन मास्टर हो भने त
बाटो यो बाटो आउँछ? ए यहाँ यतिको यस्तो बाटोमा त आइहाल्छ नि, म ल्याइहाल्छु नि भाइ।
हेर्नु त सक्नुहुन्छ जस्तो लाग्यो भने ल्याउँ।
यस्तै बाटो छ भने म ल्याइहाल्छु नि।
अघि आउनु भयो भने त कस्तो थियो, त्यहाँ अलि उता त्यो छ त आउँदैन होस् घुमेर।
कहाँ अघि हामी यस्तो आएको होइन?
हामी चाहिँ बल्ल सही लोकेसनमा आइसक्यौँ, तर यहाँहरू अलि मान्छेहरू रहेछ होइन। तर बाइक फर्काएर हामी यहीँ आउने निदो साथ हामी फेरि लागिरहेका छौँ होइन। घुमेर बाटैबाट यो यस्तोमा बाइक ल्यायो भने त अनि
म ल्याउँछु भाइ, यस्तो मुला त छोड्दैन। यता चाहिँ कहाँबाट ल्याउनु र बाइक?
हिँड्नु न, अघि बाटो आएको त बिर्सिनु भयो। हेरौँ दाजुले चाहिँ यस्तै बाटोबाट म त्यहाँ पुऱ्याएरै छोड्छु, यस्तो पानीले रोक्दैन मलाई भन्दै हुनुहुन्छ। अब हेरौँ कसरी बाइक कुदाउनु हुँदो रहेछ। म चाहिँ बाटैबाट घुमेर जाउँ न त, उताबाट सट्ट अलिकति मात्रै हो भनेको, तर नाइ हुँदैन, यही बाटोबाट जाने भन्नुहुन्छ। ठिकै छ। या पहिलो स्टेप पार भएको छ, योभन्दा खतरनाक ठाउँ अझै आउन बाँकी छ। म पनि चिप्स अनि यो बोकेर हिँड्दैछु, दाजु पनि पछि पछि आउँदै हुन्छ। अब फेरि यहाँ दोस्रो स्टेप छ, बिस्तारै बाइक गयो। दोस्रो स्टेप अलि हिलो छ यहाँ चाहिँ, अलि सतर्क भएर कुदाउनु। ए दोस्रो स्टेप नि सफल भएको छ। अब तेस्रो स्टेप, हात ढुङ्गाहरू पनि छ, हेरौँ बाइक लड्छ कि लड्दैन। म चाहिँ साइड लाग्छु हल्का। आयो आयो आयो, फाइनली सकुशल ल्यान्डिङ भएको छ। फेरि यहाँ चाहिँ अलि खतरै छ है। यहाँ चाहिँ म पनि एकदम सिरियस छु है।
गाह्रो छ यार।
ढुङ्गा पन्थाइदिउँ कि? ल है ल, बिस्तारै बिस्तारै बिस्तारै। OMG माने मैले माने। लानु लानु, फेरि यहाँ छ है अलि खतरा, फेरि डेन्जरको पनि डेन्जर। यहाँ त सजिलो होला हौ, बलुवामा जानुपर्ने त। जान्छ जान्छ, लानु लानु लानु। ए इजी, यो त झन् इजी पो रहेछ। म चाहिँ सबैभन्दा हार्ड चाहिँ यही होला भनेको थिएँ, इजी। आइसक्यौँ हाम्रो लोकेसन। यो चाहिँ अलि उकालो छ है। ल पुग्यो पुग्यो। माउन्ट एभरेस्ट,
अब हामी चाहिँ यहाँ एउटा माथि त्यो डाँडामा जान्छौँ।
माउन्ट एभरेस्ट 8848 मिटर होइन, 8848 फिट मात्र भएको।
फाइनली हाम्रो बाइक साइक खतरा डेन्जर बाटोहरू चाहिँ यो उताको हामीले चाहिँ जसो तसो तरेर आइसक्यो होइन। डर लागेको थियो तर मैले फाइनल्ली चोइट पार्दै। यहाँबाट जाने हो बाटो यस्तो छ, निस्किने ठाउँ यो हो। ल जाउँ न त।
माथि
बाइक कहाँ हिँडेको तिमी?
हामी सगरमाथा चढ्नु हौ दाइ, माउन्ट एभरेस्ट
र आम्मा डेन्जर छ त बाटो त, केही छैन। यस्तो जामो बाटोहरू त हामीले कति पार गर्यो गर्यो होइन। जिन्दगीको गोरेटोमा दुःख सुख भन्ने छँदैछ। भाइ फेरि खिचिक्कै हाँसिदिन्छ यार चिप्लोलाई। फेरि चाहिँ घर जान गएछ अब होइन। अघिसम्म तिनीहरूले नै ठाउँ रिजर्भ गरेको थियो। ए फाइनली डाँडा पनि आइपुग्यो है। हामीले एकचोटि यहाँनिर नै सेकुवा बनाएर खाएको यही ठाउँमा हो, यहाँनिर नै। ए यहाँ
सेकुवा बनाएर खाएको।
त्यतिखेर त यादै खतरा
ए यहीँ हो,
हो।
यहाँ चाहिँ हामीले चाहिँ के यहाँ मेरो के याद छ भन्दाखेरि होइन, रातिको 12 बजे हामी यहाँ आयौँ। अब साथीकोमा सुत्ने भनेर आएको, तर अल्छी लाग्यो अनि हामी यहाँ आयौँ। अनि केटाहरूले पानी खाने न्युमा चाहिँ एउटा गङ्गटा देखेछ। अनि गङ्गटा देख्यो अनि पक्रो, ल गङ्गटा रहेछ, अब हामी गङ्गटा पक्रेर खाऊँ भन्ने भयो। अनि 3 बजेसम्म हामी यो खोलामा गङ्गटा मारेर रातिको है, फेरि रातिको 3 बजेसम्म गङ्गटा माऱ्यौँ अनि पोलेर खाएको। अनि 5 बजे घर गएको।
हो र गङ्गाटा मिठो थियो त,
फर्स्ट टाइम मैले यहाँ गङ्गटा खाएको, कुरुम कुरुम हुँदो रहेछ।
कुरुम कुरुम को त फ्यान हो यार। ट्राई गर्दा
अहिले मान्छेहरूले देख्यो भने यो के भएको केटा भनेर।
के गरेको भाइ?
त्यो मैले खाएको चाहिँ होइन है, प्लिज प्लिज, मैले होइन, मैले खाएको होइन, होइन दाजु होइन।
ला यो भाइ त के हो, आँखा अगाडि एउटा एक बोतल सकायो हेर।
हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो लागि फुलहरू पनि छमछम छमछम नाच्यो रे। साला के मलाई हिन्दी गीत आउँदैन भनेको थिएछ नि तैँले, हेर अब देखिस्।
ए बा सही हो भाइ, सही हो, दामी बबाल। भाइले चाहिँ यहाँ कसैले भाइको पहिला गर्लफ्रेन्डले हिन्दी नै आउँदैन, तँलाई हिन्दी नै आउँदैन, गीतै आउँदैन भनेको थियो अरे।
3 महिना ट्युसन सिकेको मैले हिन्दी बोल्न म्यास
3 महिना सिकेको थियो अरे उसले, यस्तो उस्तो भनेर हिन्दी नजानेर पहिला इन्डियन केटी थियो अरे गर्लफ्रेन्ड। अनि अलिक नजानेकोले गर्दाखेरि ब्रेकअप दियो अरे। अहिले भाइ यस्तो बा हेर न, रिभेन्ज लिएको क्या, रिभेन्ज।
के कमी लाग्यो, रिग्रेट भयो होला होइन अब तँलाई।
यो चाहिँ तपाईँहरूको लागि हो खास। अब हिँडेको मात्रै यताउता बोलेको मात्रै कति हेर्दा हेर्दा तपाईँलाई अलिकति अल्छी लाग्यो होला, त्यही भएर गीत गाएर गिटार बजाएर अलिकति तपाईँलाई नि फ्रेस बनाउने योजनाले।
अहिले मेरो गर्लफ्रेन्डको लागि होइन, तपाईँहरूको लागि गएको। अब हामी के गीत मात्रै गाइन्छ खाइन्छ पनि भनेर यहाँ
के हो भाइ त्यो चिप्स
साधारण मान्छेले किन्न सक्दैन नि फेरि यो।
करेन्ट
कति हो थाहा छ प्राइस? 50। अनि होइन के भन्नु अब एउटा सानो कुरा होइन, हामीले चाहिँ कुनै भिडियोमा चाहिँ अब कुरमुरे खाने क्रममा होइन, कुरमुरे अब नक्कली कि के हो भने चाहिँ आगो लाग्छ भन्थ्यो होइन, त्यही भएर यो यस्तो करेन्टमा लाइटरले अब बाल्दै हुनुहुन्छ, हेरौँ बल्छ कि बल्दैन। ओ my God, के हो भने बलेछ त,
यस्तो हावाले गर्दा मरो।
नक्कली करेन्ट हो कि के हो? खाम कि नखाम अब गाइस? म त कहाँ 50 रुपियाँ परेको यार, म त नक्कली भयो नि खान्छु यार,
यो चाहिँ खासमा यस्तो चाहिँ खानु हुन्न है गाइज, यो सचेतको लागि हो।
सचेतनाको लागि हो।
खाँदा मिठो हुन्छ तर हेर्नु यो प्लास्टिक हो क्या, यो खानु भएन।
म चाहिँ खान्छु, हजुर नखानु।
त्यही भएर यो हामीले चाहिँ अब नखाने निर्णय गरिसक्यौँ।
नखाने होइन, अब म चाहिँ खान्छु।
नखा क्या
कहाँनिर फाल्नु यत्रो ए के हुन्छ है,
आम्मा रोग लाग्छ कि मेरो भाइ।
यत्रो भर्खर स्टार्टिङ हुँदैछ, दाजुले जलाएर देखाइदिन्छ हौ फेरि।
त्यहाँ मैले चाहिँ नखा भनेर होइन, त्यो रबरको त्यस्तो प्लास्टिकको बनाएको हुन्छ, खायो भने रोग लाग्छ भनेको गम के गम खाँदैछ।
त्यस्तो के लाग्छ।
त्यस्तो गर्नुहुन्न नि त मेरो भाइ।
नभनेका कुराहरू आज मनमै नराख,
कुराहरू आज मनमै नराख,
मायाका कुरा नहुन् डराउनु किन, बलले भए बलै पगाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहुन् बुझ्ने कसले, एकोहोरो माया गरिरहे जहिले,
भलै पगार करले हुने भए करै पो गर्थे, मनका कुरा नहौ नजाने कसले। जहिले भन्नु नि के भन्नु, ढुङ्गा टिपी के हानु,
मायाका कुरा नहो आफैले चाहनु, कुरा गरे पुरै
कोरैको दुख
माया गरी मन मेरो फुट्यो, रुन्नलाई आँखा सुन्नलाई ओठ, दुखाउनलाई त मन त छँदैछ नछोड्ने साथ।
मन छँदैछ।
के भन्छ मलाई गीत अलि आएन है, सरी म बिग्रेको मतलब नङ अलि छ कि ल अब चाहिँ गेस गर्नु कुन गीतको।
भयो। वाह वाह, क्या दामी यार।
सरी यार लास्टमा बिग्रियो है, बुझ्नु तर कुन गीत हो गेस गरेर कमेन्ट गर्नु होला।
Thank you,
Welcome.
धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि गाइज, हेरेर यहाँसम्म आइदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब लगभग लगभग हामी आजको हाम्रो प्रोग्राम चाहिँ यहीँ अन्त्य गर्ने मुडमा है हामी। ल एउटा तपाईँको लागि एउटा दामी एउटा अर्को जाओस् न त के चाहिँ।
ए मान्छे आइसक्यो।
तपाईँहरूलाई चाहिँ धेरै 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 धन्यवाद छ है, भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा। कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ बिल्कुलै नभुल्नु होला।
1 मिलियन टार्गेटमा पुगेन भने फेरि घर घरमा आउँछु पुग्न भन्ने।
1 मिलियन टार्गेट होइन, 10 मिलियन आयो भने हामीलाई
1 मिलियन कुरा सुन्न फेरि
10 मिलियनसम्म भ्युज आउनु पऱ्यो, त्यो तपाईँहरूले गर्नु पऱ्यो क्या। सेयर गरेर हुन्छ कि खिच्चा चाहिँ नगर्नु होला है। फर्स्ट ब्लग हो नि त यो हाम्रो। ए बाँदरको बच्चाहरू यहाँ अघि धेरै मान्छेहरू थियो, अहिले यहाँ पानी खाने हो नखाने।
नखाने।
ल अब अर्को भिडियोमा भेटौँ। यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य हुँदैछ गाइस। धन्यवाद।